एउटा केपी शर्मा ओलीको लागि यो देशै आगो लगाएको होइन र? हामीले देखेका त्यही होइनौँ र? तपाईँका हातमा पनि मोबाइल छ, हाम्रा हातमा पनि मोबाइल छ भने हामीले नौटङ्की गर्न कुरा सुरु नै छैन। जे सत्य छ त्यही नै बोल्नुपर्छ। तर सत्य कसले बोल्छ थाहा छ? जो कम्युनिस्ट छ त्यसले सत्य बोल्छ, जो अपराधी छ त्यसले कहिले पनि सत्य बोल्दैन। किनभने हामीले ल्याएको नारा यही हो नि त, बहुदलीय प्रजातन्त्र सहितको लोकतन्त्र गणतन्त्र भनेको बन्दुकको नालले होइन, पेन र नमस्कारले चल्छ भनेर ल्याएको नारा हो नि त। हामी मारकाटमा विश्वास गर्दैन। अगर हामीसँग कसैले पनि न्यु खोज्छ भने फेरि त्यसलाई किमा पनि बनाइदिन्छ। त्यही भएर महेश दाईले भनेको थियो, त्यही कुरालाई हामीले कदर गर्नुपर्छ। हेर्नु यत्रो छ हाम्रो काहीँ अहिलेसम्मको दाजुभाइहरूले कतिचोटि महाधिवेशन देख्नुभएको छ नि, कुनै पनि पार्टीको होस्, चाहे नेकपा एमाले होस्, अहिलेसम्मको सबैभन्दा राम्रो महाधिवेशन भनेकै यसपालि भयो। तपाईँहरूले याद गरेको छ? नभए महाधिवेशनमा यसो भाग्लाक भुक्लुक केटाहरूको हुन्थ्यो नि त, युवा सङ्घको पनि हुन्थ्यो, नेभी सङ्घको पनि हुन्थ्यो, तरुल दलको पनि हुन्थ्यो, यसो पचाक र पुचुक त चल्थ्यो नि त। अहिले त त्यो पनि छैन। त्यही भएर केपी बाको नेतृत्व हेर्नु, यहाँ जति पनि हाम्रा नेकपा एमालेमा माननीय ज्यूहरू हुनुहुन्छ नि, उहाँ सबै अध्यक्ष बन्ने लायकको हुनुहुन्छ। तर अहिलेको स्थितिमा हामीलाई अध्यक्ष मात्रै होइन, देशको अध्यक्ष चाहिँ केपी बा चाहियो। हामीले कुनै पनि पार्टीका माननीय ज्यूहरूको बुराइ गर्न जरुरी छैन।